Good morning. आज मैले बिहान बिहान यी के अरे फुलको भिडियो ल्याउन लागिरहेको छु। आज पिटुनियाको बारेमा। अब पिटुनिया मेरो, अब म मेरो काम छैन फुल फुलाउने अनि फुलकै रमिता हेर्ने, स्वर्ग जस्तो बन्यो बस्यो, यही हेर्ने बस्ने, यताउता भुल्ने, टाइम पास गर्ने, यही भइरहेछ मेरो। अब यो मैले हुन्न हुन्न भनेको थिएँ, यो बगनबेलीको एउटा बेर्ना निक्ले है। यो बगनबेली, सेतो बगनबेलीको निक्लिएछ, राम्रो भएको छ। यो फुलेपछि चाहिँ राम्रो देखिन्छ। अनि हिजो चाहिँ मैले अब म भन्न गइरहेको छु, यो रातो पिटुनिया राम्रोसँग फुलिरहेको छ। यो सेतो पनि राम्रो भइरहेको छ। अब यो झन् सबै फुल्दा त झन् राम्रो हुन्छ। यो फुल चाहिँ यो पुरानो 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 फालिदिने, अब धेरै ब्लुम हुन लागिरहेको छ। यो पुरानो चाहिँ निकालिदिने, यसलाई यस्तो निकालिदिने, फेरि त्यहाँबाट चाहिँ दुई तिनवटा हाँगा आउँछ। त्यसलाई चाहिँ हामीले हेरिराख्नुपर्छ, यो फुलको स्याहार गरिराख्नुपर्छ। सेतो कति राम्रो देखाएछ। अनि यो पर्पल कलरको, पर्पल कलर पनि होइन, यो चाहिँ निलो, यसलाई चाहिँ निलो भनिन्छ। यो निलो यस्तोमा नि दुई तिन थरी हुँदो रहेछ। यसको लाइट चाहिँ यो लाइट एकदम राम्रो भएको छ। मेरो फुल एकदम राम्रो भइरहेको छ। यो फुलले कति राम्रो यो स्वर्ग जस्तो बनाएको छ मेरो कौसी चाहिँ। अनि त्यसपछि यो पिङ्क, यसलाई पिङ्क भनिन्छ, गाढा पिङ्क। यो पिङ्क पिटुनिया मैले मिलाई मिलाई पोहोर परारतिर त झन् धेरै ल्याउँथेँ मैले, अहिले अलि थोरै अलि राम्रो कलरहरूको ल्याएन छ। अनि मैले यसपालि त कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौवटा, नौवटा मात्रै ल्याएर रहेछु यसपालि। अनि यो रानी पिङ्क पनि एकदम राम्रो। यो फुलहरूको आफ्नै विशेषता के, जस्तो कलर फुले पनि उसको आफ्नै विशेषता। सेतो फुल दिए पनि कति राम्रो, सेतो राम्रो देखिने, अनि निलो फुले पनि कति राम्रो देख्ने। निलोको आफ्नै आफ्नै स्वभाव, आफ्नै ऊ कति राम्रो हुने के, जस्तो फुल दिए नि फुल चाहिँ कति राम्रो के। यो लाइट पिङ्क, लाइट पर्पल, यो लाइट पर्पल पनि कति राम्रो के। यो पनि हेर्दा हेरिरहँ जस्तो लाग्ने। म त यही फुल फुलाउँछु अनि यही फुल झैँ स्वर्ग झैँ बनाएर यही हेरेर रमिता हेरेर आनन्द लिएर बसिराख्छु म त, यही हो। अनि यसको यो गाढा पिङ्कको पनि अर्को पिङ्क छ फेरि, हेर्नुहोस् है, लाइट पिङ्क। यो लाइट पिङ्क कति राम्रो फेरि हेर्नु न, यसको आफ्नै विशेषता हेर्नु न, कति राम्रो कति राम्रो के लाइट पिङ्क यो। अनि रेडको त्यसै यो पिङ्कको नि फेरि कति राम्रो के यो पिङ्क। ओहो, मलाई त मान्छेलाई त मनै परेन, मैले त उखालेर फालिदिएँ भन्छ। मलाई त फाल्नु ठाउँ भएसम्म मैले फुलहरू चाहिँ रोप्ने गर्छु। यसको समयमा फेरि यो गोदावरीको समयमा फेरि यो गोदावरी यति राम्रो छ। मैले यो फुलेको पनि भिडियो हालिदिन्छु तपाईँहरूलाई। अनि यसलाई भ्याकुते फुल भन्छ नेपालीबाट चाहिँ, तर इङ्ग्लिसबाट मैले त्यहाँ अब सर्च गरेर हालिदिन्छु। यो फुलिसकेपछि तपाईँहरूलाई फेरि म देखाउँछु है साथीहरू। यो पिङ्क साह्रै राम्रो, अति राम्रो के। अझ मैले पहेँलोमा पनि राम्रो मिठो पहेँलो के, त्यस्तो गाढा पहेँलो पनि होइन, लाइट पहेँलो थियो मेरोमा पहिला। त्यो पनि कस्तो आफ्नै आफ्नै स्वभाव के, आफ्नै स्वभावले फुल्ने अनि राम्रो देखिने के। अनि यसको पनि यो भ्याकुते नै भन्छ है यो पनि। अरू अरू कलरको पिङ्कहरू ल्याउँला भनेको थियो, अब देखिनँ मैले, यो मात्रै देखेँ यो र। अनि रेडमा छ, रेड चाहिँ फुलेको छैन, यो चाहिँ फुलिसक्यो। अनि हेर्नुहोस्, अहिले मैले निलो देखेँ, पर्पल देखाएँ, अब फेरि पर्पल कलरको पिटुनिया हेर्नु न, कस्तो आफ्नै आफ्नै कलर, कति मिठो कति राम्रो, स्वर्ग जस्तो बनाउने के घरलाई। यिनीहरू भएपछि, यिनीहरू फुलेपछि त घरै अर्कै अर्कै देखिने, अर्कै चाहिँ स्वभावको, अर्कै सुन्दरता, एकदमै के थपेको हो के थपेको जस्तो लाग्छ कि घरमा यो फुलहरू देख्दा चाहिँ मलाई अचम्मै राम्रो लाग्छ। त्यही भएर फुलहरू रोपौँ, घरलाई सुन्दर बनाऊँ। मेरो त वरिपरि छ, अब टाइम पास, अब बुढाबुढी भइयो, केही गर्न सकिन्न भन्यो, यही फुललाई सजायो, यही फुल।
हेऱ्यो, यही फुललाई रमायो, यही फुललाई अँगालो हाल्यो गर्दै बस्छौँ। अनि यो पनि अब सधैँभरिलाई त हुँदैन, तैपनि यसको समयसम्म चाहिँ हामी स्याहार सुसार गर्नुपर्छ लास्टसम्म। अनि यो पनि पर्पल नै रहेछ। यो फुल पनि फुल्दैछ है हजुरहरू। यो फुल फुलेपछि झन् कस्तो होला हेर्नु है, म हजुरहरूलाई देखाउँछु। यो फुल म सर्ट भिडियोमा हालिदिन्छु, तपाईँहरूले हेर्नुहोला मेरो सर्ट भिडियो पनि। अनि यो पनि छुट्टै आनन्द के, यो पनि रोपिदिनु भएको छ उहाँ मेरो श्रीमानले। यसलाई पनि राम्रो देखिन्छ। यो चाहिँ अरेन्ज कलरको फुल छ, यसको नि अरेन्ज कलर, रेड, अनि त्यसपछि पिङ्क पनि हुने रहेछ। यो पनि हरेक रङ रङको आउने के, राम्रो देखिने कि यो पनि। मेरो यो छतमा पिटुनिया ढकमक्क फुलेर स्वर्ग झैँ भएर बसेको छ साथीहरू, तपाईँहरूलाई देखाउन लागेको। हेर्नुहोस् यो रातो पिटुनिया कति राम्रो फुलेको हजुर, हेर्नुहोस् न कति राम्रो फुलेको। अनि यो सेतो पिटुनिया हेर्नुहोस् अति राम्रो गरी फुलेको छ, अति ढकमक्क गरेर फुलेको छ। अनि त्यसपछि हेर्नुहोस् साथीहरू, यो निलो कति निलो, कति मिठो के यो, कति निलो निलो। अनि यो पर्पल हेर्नु, यो पर्पलको आफ्नै स्वभाव आफ्नै कलर हेर्नु न कति मिठो। यो फुलहरू त जुन कलर पनि कति मिठो लाग्ने, कति राम्रो लाग्ने, सुन्दर। ए फुलले जति आनन्द त कसले लिएको होला र हैन, सबैले हेरेर आनन्द। यो रानी कलरको हेर्नु न साथीहरू कति राम्रो छ, यो रानी कलर पनि ढकमक्क फुलेको छ। यो छतै घरै उज्यालो बन्ने गरेर फुलेको छ हजुर, यो लाइट पिङ्क। अनि फेरि यो रातो, अनि यो पहेँलो भ्याकुते फुल यति राम्रो छ कि हजुर, यति राम्रो छ। यो पर्पल कलरमा यो पनि त्यत्तिकै राम्रो छ। अनि यो पनि रातो कति राम्रो है, हेर्नुहोस् न फुलहरू जुन प्रकारको भए पनि, जुन किसिमको, जुन कलरको पनि कति राम्रो। यो रेडमा हो तर फुलेको छैन। यो नि निलोमा छ, अचम्मै राम्रो। हेर्नु न यो फुल्न लागेछ, ढकमक्क गरेर फुलेपछि कति राम्रो हुने हो। हेर्नुहोस् घरै उज्यालो, हेर्नु है साथीहरू कति राम्रो, कति राम्रो। ल हेर्नुहोस् त कति राम्रो गरेर फुलेको छ। अनि फेरि मेरो घरबाटको दृश्य पनि हेर्नुहोस् है साथीहरू, फुल त्यतिकै राम्रो, दृश्य पनि राम्रो छ। ल हेर्नुहोस्, यो सेतो फुलले स्वर्ग झैँ बनाएको छ। फेरि हेर्नु सेतो फुल अति राम्रो छ, सेतो फुल। यो मिक्स सेतो र पर्पल मिक्स हेर्नु टकमक्क छ। फुल हेरेर कहिले अगाउने होइन, फुल हेरेर कहिले नअगाउने भइयो। हस् त साथीहरू, मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मन परेमा सेयर पनि गरिदिनु होला, सबै सामु पुगोस् हैन। मेरो काम छैन यी भिडियो बनाउने, हजुरहरूले मन पराइदिनु होला। धन्यवाद।